को एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईको आवाज तपाईको शासन कार्यक्रममा आज हामीसँग अतिथिमा स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ कोहलपुर उद्योग वाणिज्य संघ कोहलपुरका महासचिव दिपक बहादुर भण्डारी। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? के छ यो पछिल्लो समय? यो त अहिले तपाईँहरूको चाहिँ महोत्सव सिजन, विशेष गरी नेपाली कल्चरमै भनौँ न एक किसिमको के भइगयो भने यो सिजन आउने बित्तिकै चाहिँ महोत्सव कसले लगाउने भन्ने पनि चर्चा चल्छ कि कोहलपुरको क्षेत्रमा। अहिले चाहिँ कोहलपुर उद्योग वाणिज्य सङ्घले कस्ता खालका गतिविधि गरिराखेको छ र यो वर्षको महोत्सव कोहलपुर उद्योग वाणिज्य सङ्घले सञ्चालन गर्दैछ भन्ने पनि अलि चर्चाको विषय छ। सञ्चालन कोहलपुर महोत्सव 2082 को सञ्चालन कोहलपुर उद्योग वाणिज्य सङ्घले गर्न लागेको हो।
हामीले प्रत्येक यो देशैभरि एउटा ट्रेन्ड छ। तपाईँको उद्योग वाणिज्य सङ्घले व्यवसायीहरूको छाता सङ्गठनका रूपमा उभिएको उद्योग वाणिज्य सङ्घले तपाईँको देशैभरि यो समयमा चाहिँ औद्योगिक प्रदर्शनीदेखि लिएर कृषि सँग सम्बन्धित, शिक्षासँग, स्वास्थ्यसँग सम्बन्धित, पर्यटनसँग सम्बन्धित सबैलाई समेटेर चाहिँ एउटा चाहिँ प्रदर्शनीका रूपमा देशैभरि गर्ने एउटा यो समय हो। त्यही अनुरूप चाहिँ कोहलपुर उद्योग वाणिज्य सङ्घले पनि आगामी पौष 9 देखि 18 गतेसम्म कृषि, पर्यटन तथा औद्योगिक प्रदर्शनीका रूपमा चाहिँ कोहलपुर महोत्सव दिगो विकासको उत्सव भन्ने एउटा मूल नाराका साथ कोहलपुर महोत्सव 2082 लगाउँदैछ।
कोहलपुर महोत्सव दिगो विकासको उत्सव, कति राम्रो कन्टेक्ट के अरे एउटा स्लोगन के त्यो दिगो विकासको उत्सव कोहलपुर उद्योग वाणिज्य सङ्घले यो महोत्सव सञ्चालन गरेर त्यो खालको चाहिँ भनौँ न क्रियाकलापहरू अगाडि बढाउने।
उत्सव। उत्सव। हजुर,
अनि यहाँहरूले महोत्सव सञ्चालनका लागि समग्र मुलुकमा हेर्ने हो भने यो औद्योगिक पर्यटन अनि औद्योगिक भन्ने बित्तिकै व्यवसायीहरूको छाता सङ्गठनका रूपमा जसरी सङ्गठित भएको एउटा सङ्गठन छ उद्योग वाणिज्य सङ्घ, यो सम्बन्ध चाहिँ संस्थाहरूले सञ्चालन गर्ने गरेको पाइन्छ। तर कोहलपुरमा चाहिँ प्रत्येक वर्ष भिन्न भिन्नै संस्थाहरूले सञ्चालन गर्ने, यो वर्ष तपाईँले अत्यन्तै पापड पेल्नु पर्यो अरे क्या हो?
यस्तो छ। अब यो उद्योग वाणिज्य सङ्घले लगाउने महोत्सव भनेको सम्पूर्ण मैले अघि भनिहालेँ हजुरलाई, कृषिसँग, पर्यटनसँग, शिक्षासँग, स्वास्थ्यसँग र ओभरअल एउटा औद्योगिक रूपमा चाहिँ प्रदर्शनीको रूपमा लगाउने गर्दछ। र अन्यका हकहरूमा यहाँहरूले भन्नुभयो चाहिँ धेरै सङ्घ संस्थाहरूले लगाइरहेको स्थिति छ भनेर। मलाई लाग्छ यो कोहलपुर नगरपालिकाको कार्यविधि अनुसार हामी सरस्वती जाँदाखेरि महोत्सवहरू धेरै किसिमका हुन्छन्, उत्सवहरू धेरै किसिमका हुन्छन्। जस्तै तपाईँको होटल व्यवसायसँग लगाउने फुड फेस्टिभलहरू भयो, अनि कृषिसँग सम्बन्धित, उद्यमीसँग सम्बन्धित एउटा छुट्टै उत्सव हुन्छ, के अरे महोत्सव हुन्छ। र त्यस्तै गरेर तपाईँको विभिन्न खालको चाहिँ महोत्सवहरू जस्तै धार्मिक महोत्सव हुन्छ, त्यसै अलग अलग छुट्याइएको छ। नगरपालिकाले एउटा खालको त्यो नीति बनाएर त्यो अनुरूप लगाइराखेको स्थिति चाहिँ हो। तर अब पछिल्लो समयमा चाहिँ हामीले चाहिँ अलिकति लामो समयपछि हामीले लगाउने एउटा अवसर पाएका छौँ। यो अघि भने जस्तै कोहलपुर महोत्सव दिगो विकासको उत्सव जुन नारा छ, यसलाई सार्थक बनाउन हामी चाहिँ अहोरात्र रूपमा हामीले कामहरू अगाडि बढाइरहेका छौँ। सम्भवतः त्यो पौष 9 गतेदेखि हामी त्यो सफलतातिर अगाडि बढ्दछौँ।
भनेपछि यहाँको अभिव्यक्ति अनुसार कोहलपुर महोत्सव 2082 सञ्चालनका लागि कोहलपुर उद्योग वाणिज्य सङ्घले सहज रूपमा सहज परिस्थितिमा अनुमति पायो।
हजुर,
भनेपछि यसमा तपाईँहरूले सङ्घर्षहरू गर्नु परेन।
यो अब कार्यविधि अनुसार नै हामी गएका छौँ। त्यो किनभने त्यो प्रत्येक त्यो दुई आर्थिक वर्ष चाहिँ हामीले त्यो कार्यविधि अनुसार हामीले चाहिँ त्यो लगाउन नमिल्ने भएको हुनाले
ए भनेपछि कोहलपुर नगरपालिकाले कार्यविधि नै तयार गरेको छ, यो वर्ष यसले सञ्चालन गर्ने योसँग सम्बन्धित भनेर।
छ। न यो वर्ष यसले सञ्चालन, यो वर्ष यसले सञ्चालन भन्दा पनि एउटा संस्थाले लगाएको चाहिँ दुई आर्थिक वर्षमा चाहिँ तपाईँको त्यही खालको चाहिँ महोत्सव चाहिँ लगाउन नमिल्ने भनेर त्यो संस्थाले लगाउन नमिल्ने भन्ने एउटा कार्यविधि छ। त्यो अनुसार चाहिँ हामी चाहिँ त्यसलाई स्वीकार्दै यो वर्षको चाहिँ हामीले चाहिँ यो महोत्सव लगाउन सुरु गरेका हौँ।
महासचिवज्यू, यहाँले यो भन्दै गर्दाखेरि कृषि पर्यटन ओभरअल जे जे इन्डस्ट्रिजका कुराहरू छन् र प्रोडक्ट सेलिङका कुराहरू छन्, यो सम्बन्धीको त भनौँ न एकदमै कमन अर्गनाइजेसनको रूपमा कोहलपुर उद्योग वाणिज्य सङ्घ, कोहलपुर उद्योग वाणिज्य सङ्घले नै यसको जसरी नाम हामीले दिएका छौँ तपाईँ कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी भनेर, यसको स्वामित्व त अथवा यसको चाहिँ जवाबदेहिता अथवा यसको चाहिँ जसरी नागरिकले तपाईँले चाहिँ नाफामूलक एउटा सेवा प्रवाह गरिराख्नु भएको छ, यसको परिप्रेक्ष्यमा त यहाँहरूले नै सञ्चालन गर्नुपर्ने देखिँदैन र?
हजुर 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 हो, यस्तो छ, मैले अघि नै भनिहालेँ नि हजुरलाई, महोत्सव विविध खाले हुन्छन् यहाँले भने जस्तै। त्यो अब एउटा धार्मिक महोत्सव भयो, त्यो जसले पनि त्यो लगाउन सक्छ। हामी उद्योग वाणिज्य लगाउने भनेको एकदम चाहिँ तपाईँको व्यापारसँग सम्बन्धित, उद्योगसँग सम्बन्धित, पर्यटनसँग सम्बन्धित भएको हुनाले हामीले त्यही महोत्सव आज यो सञ्चालन गर्न गइरहेका छौँ। अब अन्य कसैले धार्मिक महोत्सव लगाउँछ भने त्यसप्रति हाम्रो कुनै पनि आग्रह पूर्वाग्रह केही पनि रहँदैन। कसैले एउटा आफ्नो वस्तुगत विषयगत सँग सम्बन्धित भएर जस्तै होटल व्यवसाय सङ्घले यदि फुड फेस्टिभल लगाउँछ भने त्यो एकदमै नितान्त त्यो चाहिँ गर्नै पर्ने, त्योसँग सम्बन्धित भएको हुनाले त्यसमा हाम्रो कुनै पनि
भनेपछि जसले जसरी महोत्सव सञ्चालन गर्नुहुन्छ सम्बद्ध आफ्ना चाहिँ निश्चित विषयगत भनौँ न एक किसिमका चाहिँ नारा भनौँ अथवा उद्देश्यहरू भनौँ होइन, त्यो चाहिँ क्रिएट गरेर लगाउन पाइयो।
विषयगत सँग आधार
तर समग्रको चाहिँ समग्र ती सबै विषयवस्तुहरूलाई समेटेर चाहिँ कोहलपुर उद्योग वाणिज्य सङ्घले अबको केही दिनभित्र आगामी पौष 9 देखि 18 गतेसम्म कोहलपुर महोत्सव 2082 सञ्चालन गर्दैछ।
लगाउँदा हामी हजुर हजुर
यो कोहलपुर महोत्सव 2082 सञ्चालन गर्नमा कोहलपुर उद्योग वाणिज्य सङ्घले त्यस्ता खालका अहिलेसम्म यहाँले तयारी गरेदेखि अहिलेसम्म केही त्यस्ता चुनौतीहरू खेप्नु पर्यो?
त्यस्तो त केही पनि छैन। अब विगतमा सानातिना यो मेला भन्ने बित्तिकै हजुरले झमेला भन्ने बुझ्नुपर्छ, किनभने विगत म यो संस्थासँग जोडिएको यो अहिले यो कार्यकाल भनेको म 9 वर्षमा रनिङ हुँदैछु। यो बिचमा धेरै खालका यस्ता अप्ठ्याराहरू, चुनौतीहरू आउँछ, त्यसलाई हामीले सहजै स्वीकारेर, किनभने ती सबै चाहिँ हाम्रा यो छाता सङ्गठनभित्र रहेका व्यक्तिहरू हुन्छ, उहाँहरूले चाहिँ त्यो स्वाभाविक रूपमा चाहिँ त्यो आवाज उठाउनु चाहिँ उहाँहरूको नैतिक कर्तव्य हुन आउँछ, नैतिक कर्तव्य र जिम्मेवारी हुन आउँछ। त्यसलाई हामीले सहजै उहाँहरूका त्यो खालका तिक्तताहरूलाई हामीले एड्रेस गर्दै यो महोत्सव अगाडि बढाउँदैछौँ।
कोहलपुर महोत्सव 2082 सञ्चालन हुँदै गर्दाखेरिका चुनौतीहरू विशेष गरी तपाईँको स्टल व्यवस्थापनका कुराहरू छन् होइन, व्यापारिक स्टल, खाजा पसल, विविध कुराहरू जो स्टलहरू यहाँहरूले चाहिँ कोटेसन आह्वान गरेर अथवा चाहिँ टेन्डर आह्वान गरेर जसरी दिनुभएको छ, यसको व्यवस्थापनमा अहिलेसम्मको प्रगति विवरण ठ्याक्कै 1, 2, 3 मा बताउन मिल्छ? चुनौती छ या तपाईँको सहज रूपमा कोहलपुर महोत्सवलाई सहज रूपमा तपाईँ अपनत्व गरेर व्यापारीहरूले तपाईँहरू समक्ष सम्झौता गरिरहेछ?
हजुर, यो प्राविधिक कारणले गर्दाखेरि हामी अलिकति यो मेलाको समय जुन छ नि, हामीले जुन एप्रुभलको कुराहरू यो अलिकति छोटो पिरियडमा पाएको हुनाले हामी एकदमै तपाईँको जोडतोडका साथ त्यो व्यवस्थापनतिर लगाइरहेका छौँ। आजको डेटसम्म आइपुग्दाखेरि हामीले चाहिँ त्यो स्टलका कुराहरू लगभग लगभग हाम्रो 65-70% काम आजको डेटसम्म सम्पन्न भइसकेको छ। त्यसमध्ये चाहिँ हजुरको स्टल बनाउने कुराहरूदेखि लिएर हाम्रो यो उद्योग वाणिज्य सङ्घको यो महोत्सवलाई सफल बनाउनका लागि हामीले 10वटा उपसमिति बनाएका छौँ। सबैले आफ्नो सेक्टरमा बसेर काम गरिरहनु भएको छ। जस्तै हजुरको समन्वय तथा अनुगमन व्यवस्थापन समिति, सचिवालय समिति, कला संस्कृति तथा अतिथि सत्कार समिति, यसरी विविध तरिकाले हामीले 10वटा चाहिँ आफ्नो सेक्टरबाट चाहिँ त्यसलाई काम गर्ने उपसमिति बनाएको छ। उहाँहरूले त्यो सायद आज या भोलिमा उहाँहरूले त्यो कार्य प्रगति प्रतिवेदन हामीलाई चाहिँ दिनुहुनेछ सचिवालयमा। त्यसपछि अझ बढी हामीले चाहिँ त्यो कामका कुराहरू चाहिँ यहाँहरूलाई राख्न सक्छौँ।
भनेपछि कोहलपुर महोत्सव 2082 सञ्चालनको पूर्व सन्ध्याका व्यवस्थापनका सबै पाटाहरू करिब करिब 65-70% जति यहाँहरूले चाहिँ व्यवस्थापन गरिसक्नु भएको छ होइन?
सिधाइसकेको छ। हजुर हजुर हजुर
अब कोहलपुर महोत्सव 2082 जसरी अघिल्ला वर्षहरूमा पनि धेरै किसिमका कोहलपुर महोत्सवहरू सञ्चालन भए, एउटा सञ्चारकर्मीको हैसियतले र यहाँको स्थानीय नागरिकको हैसियतले मैले यहाँलाई प्रश्न गर्दैछु, जसरी महोत्सवहरू कोहलपुरमा सञ्चालन हुन्छन्, यहाँहरूले पत्रकार सम्मेलन गरेर तपाईँहरूले प्रतिवेदन यति राम्रो वाचन गर्नुहुन्छ कि अथवा यहाँलाई मात्रै लगाएको आरोप होइन, यहाँले त सञ्चालन गर्दै हुनुहुन्छ।
हजुर।
अब तपाईँहरूले पनि किन भन्दाखेरि त्यो किसिमको वातावरण सिर्जना नहोस् भनेर गरिएको प्रश्न हो। ठुलो प्रतिवेदन तयार गरिन्छ, प्रस्तुत गरिन्छ, आम नागरिकमा भरम छरिन्छ, क्लियर रूपमा भन्नुपर्दा भरम छरिन्छ। पछि चाहिँ मेला समापन भइसकेपछि हामीले मेलामा भनेका अथवा गरेका प्रतिबद्धताहरू यी थिए, यसरी समापन गऱ्यौँ भनेर पनि फेरि नागरिकलाई जानकारी नगराउने परिपाटी छ। अब कोहलपुर महोत्सव 2082 सञ्चालन भइसकेपछि कोहलपुर उद्योग वाणिज्य सङ्घको के छ तयारी?
ठिक भन्नुभयो यहाँले। हामीले यो एउटा विशुद्ध गैर नाफामूलक यो निजी संस्था हो।
जुन चाहिँ यो क्षेत्रमा रहेका धेरै करिब 4 देखि 5 हजारसम्मका चाहिँ व्यवसायीहरूको एउटा छाता सङ्गठनको रूपमा रहेको यो संस्था, यसका आफ्नै चाहिँ कार्यालयका व्यवस्थापकीय पक्षहरू एउटा छ, विभिन्न खालको आफ्नो कामहरू सेक्टर छुट्याइएको छ र एकदमै पारदर्शी तरिकाले हामीले यो महोत्सव र विगतका महोत्सवहरू गर्दै आइरहेका छौँ। न कि हामीले कुनै एउटा व्यक्तिले लगाएको महोत्सव हो भन्ने खालको फिल नभइकन हामीले चाहिँ अस्थायी प्यान नम्बर लिएर र जुन हाम्रो स्थानीय सरकारलाई दिनुपर्ने ट्याक्सका कुराहरू त्यो एकदमै पारदर्शी तरिकाले हामीले योभन्दा अगाडि गरेका थियौँ भने अहिले पनि हामीले के अरे आन्तरिक राजस्व कार्यालयबाट एकदमै अग्रिम रूपमा चाहिँ भ्याटमा हामीले यो आम्दानी न्यूनतम मतलब टेन्टेटिभ आम्दानीको रकम खुलाएर चाहिँ हामीले त्यहाँ भ्याटमा चाहिँ रकम बुझाएको स्थिति छ। त्यसले गर्दाखेरि हामीले सरकारलाई ट्याक्स तिर्ने कुराहरूदेखि लिएर अनि यहाँ चाहिँ के अरे यो महोत्सवबाट चाहिँ आएका आम्दानीहरूबाट चाहिँ पारदर्शी तरिकाले हामीले त्यो एक त अस्थायी प्यान नम्बर लिएको 30 दिनभित्र हामीले चाहिँ आन्तरिक राजस्व कार्यालयमा गएर त्यो कर चुक्ता लिएर त्यो अस्थायी प्यान नम्बर चाहिँ बन्द गर्नुपर्ने अवस्था एउटा छँदैछ। त्यसले गर्दा पनि हामीले यो हरेक हर हिसाबहरू चाहिँ त्यो महोत्सव सकिएको 15 दिनभित्रै हामीले चाहिँ त्यसलाई सक्नुपर्ने अवस्था छ, बाध्यात्मक परिस्थिति
भनेपछि यहाँहरूले महोत्सव सञ्चालन गरेर समापन भएको 15 दिनभित्र आम नागरिकलाई कोहलपुर उद्योग वाणिज्य सङ्घले सञ्चालन गरेको कोहलपुर महोत्सव 2082 को हर हिसाब यहाँहरूले चाहिँ पत्रकार सम्मेलन मार्फत तपाईँहरू चाहिँ यसको चाहिँ
दिनभित्र दिनै पर्ने हुन्छ, मार्फतै दिन्छौँ हामीले। किनभने हामीले त्यो अस्थायी प्यान नम्बरलाई एक महिना 30 दिनको मात्रै टाइम दिएर हामीलाई चाहिँ आन्तरिक राजस्व कार्यालयले दिएको हुनाले त्यो समयभित्र त हामीले त्यहाँ बुझाउनु पऱ्यो। त्यो बुझाउनुको लागि त हामीले पहिला त्यो क्लियरेन्स त हामीले देखाउनु पऱ्यो नि, त्यहाँ नदेखाइकन त त्यो चाहिँ आन्तरिक राजस्व कार्यालयमा त्यो बन्द हुँदैन त प्यान नम्बर।
यो कोहलपुर उद्योग वाणिज्य सङ्घले सञ्चालन गर्ने महोत्सवमा जसरी अघिल्लो महोत्सवहरू पनि सञ्चालन भयो, अलिकति व्यापारीहरूमा कस्तो भने हुन त स्टलहरू त व्यवस्थापन भए, तर चाहिँ अलिकति व्यापारीमा त्यति चाहिँ भनौँ न खुसियाली नछाएको देखिन्थ्यो क्या। अहिले कोहलपुर व्यापारीहरूकै चाहिँ छाता सङ्गठनले महोत्सव सञ्चालन गर्न लागेको छ, यसमा व्यापारीहरूको उत्सुकता अथवा उत्साह कतिको देख्नु भएको छ?
छ उत्साह, किनभने हामीले हरेक कुराहरू कोअर्डिनेसनका पाटोमा चाहिँ हामीले हामीसँग आबद्ध विषयगत वस्तुगत सङ्घ भनौँ न, जस्तै कपडा व्यवसाय सङ्घ, बिजुली व्यवसाय सङ्घ, इलेक्ट्रोनिक तथा मोबाइल व्यवसाय सङ्घ, हार्डवेयर व्यवसाय, सबै व्यवसाय विषयगत चाहिँ वस्तुगत सङ्घहरू हामीसँग आबद्ध भएर उहाँहरूसँग कोअर्डिनेसन गरेर हरेक पटक चाहिँ हामीले उहाँहरूसँग चाहिँ त्यो एउटा इन्ट्रेक्सन गरेर अन्तर्क्रिया गरेर चाहिँ उहाँहरूको राय, राम्रा राय सल्लाह सुझावहरूलाई चाहिँ लिपिबद्ध गरेर त्यही अनुरूप नै काम गरिरहेको हुनाले त्यस्तो खालको परिस्थिति चाहिँ छैन। उहाँहरूसँग हाम्रो राम्रो राम्रो कोअर्डिनेसन छ।
कोहलपुर महोत्सव 2082 मा अहिले यहाँहरूले आकलन गरेको व्यापारिक स्टलको सङ्ख्या,
यो साँच्चै नै भन्नुपर्दा हामीलाई यो विगतदेखि अहिलेसम्म महोत्सव सञ्चालन गर्दै आउँदाखेरि हजुरको धनगढीमा 500 स्टल हुने, सुर्खेतमा 500-600 स्टल हुने, दाङमा पनि 400-500 स्टल हुने, हामी सधैँ खुम्चिएको अवस्था 200-250 स्टलमा।
तर कर्णाली, सुदूर र लुम्बिनीको एउटा केन्द्रबिन्दुमा रहेको व्यापारिक केन्द्र के विकासशीलका हिसाबले व्यापारिक केन्द्रका हिसाबले अग्रसर भइरहेको दिन प्रतिदिन गतिशील रूपले अगाडि बढ्नुपर्ने कोहलपुरमा चाहिँ खुम्चिनुपर्ने कसका कारणले?
हजुर, हो हो हो, साँगुरिँदै गरेको अवस्था छ। यो साँच्चै नै भन्नुपर्दा अब यो ठाउँमा यो कोहलपुर क्षेत्रमा चाहिँ एउटा चाहिँ व्यवस्थित तरिकाको खुला मञ्चको एकदमै जरुरी छ जस्तो मलाई लागेको छ। त्यो फिल्डमा एकदमै दर्शकको चाप बढिरहँदा बढीमा 15,000भन्दा बढी चाहिँ हामीले दर्शक त्योभित्र थेग्न सक्दैनौँ, हामीले टिकटै बन्द गर्नुपर्ने अवस्था भएको हुनाले।
तर नागरिकहरू कोहलपुर महोत्सवको भिजिटका लागि त अत्याधिक रूपमा चाप देखिन्छ क्या। त्यसको पनि यहाँहरूले चाहिँ मूल्याङ्कन गरेर अथवा त्यसको वस्तुगत चाहिँ अध्ययन गरेर अलिकति फिल्ड ठुलो बनाउनुपर्छ अथवा चाहिँ महोत्सव सञ्चालनका लागि भन्ने कुरा स्थानीय सरकारलाई, किनभने तपाईँ उद्योग कल कारखाना पर्यटन सम्बन्धी प्रवर्धन गर्ने एउटा चाहिँ भनौँ न निजी आफ्नो व्यक्तिगत लगानी भए पनि तर संस्थागत रूपमा आम नागरिकले हेर्ने जवाबदेहिता त तपाईँप्रति देखिन्छ।
हजुर हजुर हजुर,
तपाईँले स्थानीय सरकारसँग अब कोहलपुरमा चाहिँ माइग्रेसनका हिसाबले बस्ती बढ्दैछ, अब एउटा चाहिँ ठुलो खुल्ला मञ्चको रूपमा अलि ठुलो भूगोल क्षेत्राधिकार जग्गाको भूगोल भएको क्षेत्र चाहिन्छ भन्ने कुराको तपाईँहरूले चाहिँ सुझाव किन नदिया?
हामीले पटक पटक यो सुझाव दिने गरेका छौँ। तर अब यहाँ सचेत हुन के छ भने यहाँ यो कोहलपुर क्षेत्रलाई माया गर्ने सबै राजनीतिक दल, ठुला राजनीतिक दलहरूलाई एकै थलोमा राखेर यसलाई एउटा बहसको विषय बनाएर साँच्चै नै भोलि यो कोहलपुरमा एउटा सामान्य खालको कार्यक्रम गर्नु पऱ्यो भने एकातिर क्रिकेट मैदान छ, त्यो आफैमा स्वायत्तता भएको जस्तो फिल भइराखेको छ आज हामीलाई, किनभने त्यो त्यहाँ चाहिँ अरू खालको सभा जुलुस मेला महोत्सव गर्न नपाउने खालको प्याराफिटहरू बनेको छ, त्यस्तै खालको संरचना बनेको छ। अनि यो 13 बिघामा हजुरको चाहिँ फेरि एउटा रङ्गशाला टाइपको प्याराफिटहरू बन्दै गरेको अवस्था छ। त्यसले गर्दाखेरि कोहलपुरलाई साँच्चै नै आउने दिनहरूमा चाहिँ ठुलो चुनौती छ, किनभने व्यवस्थित चाहिँ खुला मञ्च नभएको कारणले गर्दाखेरि यस क्षेत्रमा बस्ने सबै ठुला राजनीतिक दलहरूलाई एउटा चिन्ता र चासोको विषय भएको हुनाले यसलाई यहाँले जसरी मलाई आज यहाँ बसालेर एउटा मतलब इन्ट्रेक्सन भइरहेको छ, यसरी नै यहाँले सबै राजनीतिक दलहरूलाई बसालेर यो बारेमा बहस चलाउनु जरुरी छ जस्तो लाग्छ मलाई।
एकदमै बडा सुन्दर कुरा गर्नुभयो।
एकदम
मेरो पनि तपाईँहरूप्रति निवेदन के छ भने कोहलपुर महोत्सव 2082 सञ्चालन हुँदैछ पौष 9 गते समुद्घाटन समारोहमा। अब कोहलपुर उद्योग वाणिज्य सङ्घले कोहलपुरको समग्र आम नागरिकको विचारलाई सम्बोधन गरेर आउने प्रमुख अतिथिलाई, विशेष गरी सरकारी एजेन्सीबाट, गभर्मेन्ट एजेन्सीबाट आउने सरकारी निकायका अतिथिहरूलाई चाहिँ एउटा चाहिँ ध्यानाकर्षण पत्र पेश गर्न सक्छ या सक्दैन? किनभने यो फिल्ड व्यवस्थापनका लागि त अब त दीर्घकालीन योजनाहरू बनाउनु पर्ने होला।
एकदम हामी
यसका लागि पर्यटन प्रबन्धनका लागि त कोहलपुर उद्योग वाणिज्य सङ्घ नै यहाँको अभिभावकीय संस्था हो, होइन?
हजुर छैन
यसमा दुई मत छैन नि। हो, त्यसो भए कारणले यहाँहरूले त्यो तयारी गर्नु भएको छ या छैन?
छ, त्यो तयारी पनि छ। र सँगसँगै मैले अघि भनिहालेँ, यो अब हामीले त्यो त्यसरी दिँदा र यो एउटा यहीँका स्थानीय राजनीतिक दलका नेतृत्वकर्ताहरूलाई चाहिँ यहाँहरूले बहस चलाउनु भयो भने पक्कै पनि त्यसको निकासका लागि एउटा यहाँहरूले सहजताको भूमिका निर्वाह गर्न सक्नुहुन्छ। अब त्यहाँ त्यसरी ध्यान आकर्षण पत्र दिँदै गर्दाखेरि त्यसको सुनवाई विगतका जस्तै अहिले यो भएको जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि यहाँहरूले यो सबै यो क्षेत्रका चाहिँ बुद्धिजीवी सर्कलका र राजनीतिक कर्मी जो चाहिँ ठुला दलहरू सानो सबै एउटा सर्वदलीय चाहिँ एउटा बहस चलाउनु भयो भने यसको निकास मलाई लाग्छ छिटै निस्किन्छ।
यसको अग्रसरता कोहलपुर उद्योग वाणिज्य सङ्घ लिन सक्छ। कोहलपुर सामुदायिक रेडियो कोहलपुर एफएमले तपाईँले भने जस्तै बहस चलाउन तयार छ। तपाईँहरूले यसको चाहिँ अग्रसरता लिनुहुन्छ?
हामी एकदमै व्यवस्थापन गर्न सक्छौँ। यहाँहरूको चाहिँ उपस्थितिमा, आम सञ्चारकर्मीहरूको उपस्थितिमा चाहिँ हामीले यदि बहस चलाउनु पऱ्यो भने हामीसँग व्यवस्थित हल पनि छ, त्यो हलमै राखेर हामीले बहस चलाउन सक्छौँ।
अब हामी अलिकति महोत्सव केन्द्रित नै रहौँ। अहिलेको महोत्सवमा पहिलेका विगतका दिनहरू जस्तै नागरिकहरूको गुनासो के रहन्छ भन्दाखेरि एउटा कलाकार आउने अथवा भनौँ न कलाकारको नाम प्रचार प्रसार गरिन्छ, टोल टोलमा गाउँ गाउँमा रिमोट एरियामा पनि चाहिँ तपाईँहरूले चाहिँ विज्ञापनका लागि सवारी साधनहरू परिचालन गर्नुभएको हुन्छ। सामाजिक सञ्जालमा हामी जस्तै मिडियाकर्मीहरूलाई पनि विज्ञापनका लागि तपाईँहरू आह्वान गर्नुहुन्छ, हामीले गर्छौँ। तर दर्शक अथवा आउने भनिएका कलाकारहरूको अनुपस्थित हुने क्या प्रत्येक वर्ष आरोप लाग्दै आएछ। अहिले कोहलपुर उद्योग वाणिज्य सङ्घले त्यस्तो खालका क्रियाकलाप गर्छ या गर्दैन?
नै त्यो छैन। यो विगत दिनहरूमा कतिपय कस्तो अवस्था हुन्छ भने हजुरको त्यो कलाकारहरूको सेड्युल मिलिरह हुन्न, कोहलपुरमा महोत्सवमा उपस्थित हुने, त्यसपछि धनगढी जाने, सुर्खेत जाने, त्यो सेड्युल नमिलेका कारणले उहाँहरूले चाहिँ त्यो अनुपस्थित जनाएको फरक पाटो रह्यो। तर हामीले त्यो भनेका कलाकारहरू जुन जुन दिन जुन कलाकार भनेको हुन्छ त्यो दिन हामी त्यो कलाकार उपस्थित गराउँछौँ। त्यसमा चाहिँ हाम्रो कला तथा सांस्कृतिक समितिको संयोजक चण्डी प्रसाद गैरे, जुन हाम्रो उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्षज्यूसँग पनि मैले हिजो कोर्डिनेसन गरेको थिएँ, उहाँले त्यो सम्झौता नगरिकन चाहिँ मैले कलाकार नल्याउनुलाई भोलि हिजो जुन विगतमा भएका समस्याहरू छ त्यो समस्याहरू चाहिँ हामीले झेल्न नपरोस्, किनभने कलाकार नआइदिने, हाम्रो विज्ञापन बसिदिने, अनि उहाँहरूले हाम्रो अनुपस्थितिमा तपाईँहरूले किन विज्ञापन गर्नुभयो भन्ने यस्ता खालका त्यो अलिक कन्ट्रोभर्सी कुराहरू आइरहेको हुनाले हामीले जुन कलाकारसँग हामीले फोन मार्फत अथवा भेटेर कुरा गर्छौँ त्यो सम्झौता नगरिकन चाहिँ हामीले गरेका छैनौँ यो पटक चाहिँ।
भनेपछि अघिल्ला वर्षहरूमा फोनबाट कन्ट्याक्ट गर्ने अनि अलिकति भनौँ न अनम्याच्योर्ड एग्रिमेन्टका कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना हुन पुग्यो र नागरिकले त्यो खालको गुनासो गरिराखेको छ।
हजुर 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 हजुर
भनेपछि उद्योग वाणिज्य सङ्घ कोहलपुरले अहिलेको यो वर्षमा त्यस्ता खालको गतिविधि गर्दैन।
गर्दैन, एकदम निश्चित रूपमा
अब नागरिकले ढुक्क भए हुन्छ भनेका कलाकार तपाईँहरूले जसरी प्रचार प्रसार गर्नुभएको छ त्यो कलाकारको उपस्थिति रहन्छ।
उहाँहरू नै आउनुहुन्छ।
अनि यो सामाजिक उत्तरदायित्व अन्तर्गत कुनै पनि सङ्घ संस्थाले, तपाईँहरू त फेरि संस्थानको रूपमा पनि क्रिएट भएको अर्गनाइजेसन, सामाजिक उत्तरदायित्व अन्तर्गत कोहलपुर उद्योग वाणिज्य सङ्घले कोहलपुर महोत्सव 2082 समापन पश्चात सामाजिक उत्तरदायित्व अन्तर्गत के कार्य गर्ने उद्देश्य राखेको छ?
हजुर हाम्रा यस्तो छ, अब यो उद्देश्यहरू धेरै छन्। अब यो मेलाकै बिचमा पनि हामीले धेरै कामहरू गरिरहेका छौँ। जस्तै यो हामीसँग नजिकै रहेको बाँके राष्ट्रिय निकुञ्ज छ। बाँके राष्ट्रिय निकुञ्ज चाहिँ वास्तवमा प्रचार प्रसारका कारणले ओझेलमा परेको अवस्था हामीले देखेका छौँ। यो वर्षमा पनि आन्तरिक पर्यटक जम्मा 36 जना गएको भन्ने अस्ति हामीले रेकर्ड पाएका थियौँ। विगतमा 200 कति 30-35 थिए। यसरी यो नजिकै रहेको बाँके राष्ट्रिय निकुञ्ज जसलाई प्रचार प्रसारका त्यो कारणले चाहिँ ओझेलमा परेको छ, यसलाई प्रमुख रूपमा हामीले चाहिँ अब हरेक हामी उद्योग वाणिज्य सङ्घमा हुने क्रियाकलापहरू जस्तै सभा गोष्ठी सम्मेलनहरू राष्ट्रिय निकुञ्जभित्र बसेर हामी त्यो बाँके राष्ट्रिय निकुञ्जको त्यो पर्यटकीय क्षेत्रमा बसेर त्यस्ता खालका बसहरू चलाउने र हामीले यो आर्थिक यो महोत्सवमा चाहिँ हामीले एउटा विशेष चाहिँ भिजिट बाँके राष्ट्रिय निकुञ्ज 2026 भन्ने एउटा नारा लिएर हामी यो वर्षलाई नै आउने 2026लाई त्यो खालको एउटा नाराको रूपमा लिएर आन्तरिक तथा विदेशी पर्यटकहरू भित्राउनमा हामीले चाहिँ ठुलो एउटा मद्दत गर्छौँ भन्ने खालको एउटा सोच बनाएका छौँ। र यो मेला सकिने बित्तिकै हामीले यो बाँके राष्ट्रिय निकुञ्जसँग एउटा कोअर्डिनेसन गरेर हामीले कसरी हुन्छ त यो यहाँको यो क्षेत्रको पर्यटनलाई चाहिँ अलिकति प्रभावकारिताको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ भनेर त्यो बस चलाउने प्रयत्न गरेका छौँ।
यो महासचिवज्यूले यो बाँके राष्ट्रिय निकुञ्जको कुरा गर्दै गर्दाखेरि क्या अलिकति यो भास्टेस्ट कुराहरू पनि छ।
हजुर,
नेपालगञ्जको विमानस्थल, विशेष गरी राजा विमानस्थल चाहिँ अन्तर्राष्ट्रिय रूपमा विशेष गरी दिल्ली टु नेपालगञ्ज उडानका लागि प्रस्ताव भयो र बसहरू पनि चले। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले त यस सम्बन्धी चाहिँ ठुलो बस नै सञ्चालन गर्यो, यहाँहरू पनि उपस्थित हुनुभयो।
बसै छ,
तर त्यसको ट्रान्जिट पोइन्टका रूपमा विशेष गरी मानसरोवरका कुराहरू छन् होइन, भनौँ न कर्णाली प्रदेशमा अवस्थित विभिन्न पर्यटकीय स्थलहरूलाई पनि टार्गेट गरेर नेपालगञ्जलाई चाहिँ एउटा भनौँ न ट्रान्जिट हबको रूपमा पनि डेभलप गरेको पाइन्छ। त्यसरी पनि विदेशी पर्यटकहरूसँग पनि हामीले कहिलेकाहीँ कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि नेपालगञ्जको बसाइभन्दा कोहलपुरमा चाहिँ अलिकति शान्त वातावरण हुने र होटेल व्यवस्थापनका रूपमा चाहिँ कोहलपुरलाई चाहिँ विकास गर्न सकिन्छ कि भन्ने खालका बसहरू पनि चलेको पाइन्छ। त्यसो भए कारणले यहाँहरूले त्यस्तो खालको कोहलपुर एरियालाई चाहिँ भनौँ न पर्यटक होइन टेकअपका लागि चाहिँ भनौँ न होटेल व्यवस्थापनका लागि पनि एउटा बस सञ्चालन गर्दा उपयुक्त हुन्न र?
एकदमै त्यो सही कुरा हो। त्यसैलाई मैले जोडेर हामीले चाहिँ बाँके राष्ट्रिय निकुञ्जसँग सहकार्य गरेर यो भिजिट के अरे बाँके राष्ट्रिय निकुञ्ज 2026 जुन नारा हामीले यो महोत्सवको सुरुवातदेखि हामीले यो 2026 त आउँदैछ, त्योसम्म जुन एक वर्षको पिरियड छ, एक वर्षको पिरियडमा हामीले चाहिँ विभिन्न यहाँले भने जस्तै बसका कुराहरू हामी अस्ति पनि हामी यो प्रायोजकहरूको लागि भनेर उद्योगपतिहरूसँग हामी भेट्न गएका थियौँ। उहाँहरूले भन्ने गर्नुहुन्थ्यो विगतमा के कस्तो भयो हामीलाई थाहा छैन, तर यहाँहरूको जो यो कार्यकाल छ, हामी त उद्योगपति हो, जस्तै यो पार्वतीपुर मन्क्यापुर यो साइडमा भएका जति उद्योगहरू छन् त्यसका 10-12वटा उद्योगहरू कोहलपुर उद्योग वाणिज्य सङ्घ चाहिँ सदस्यता लिनुभएको छ। उहाँले हामीलाई बसालेर तपाईँले आर्थिक बहसका रूपमा कहिलेकाहीँ ल्याएर त्यो बहस चलाउनुहोस्, विभिन्न खालका औद्योगिक समस्याहरूका बारेमा हामीलाई बहस चलाउनुहोस्, अनि त्यसपछि हामीले निकास निकाल्छौँ भनेर उहाँले भन्नुभएको थियो। अस्ति प्रतिबद्धता जुन जाहेर गर्नुभएको छ हामीसँग, पक्कै पनि उहाँलाई त्यो कुरालाई मध्यनजर गर्दै त्यहाँका उद्योगपतिदेखि लिएर अनि यो क्षेत्रका विशेष गरेर यहाँ 5 स्टार होटल लेभलका सुविधा दिने खालका होटलहरू धेरै छन् कोहलपुर क्षेत्रमा, उहाँहरूलाई पनि बसालेर यो निकुञ्ज, राष्ट्रिय निकुञ्ज र होटलसँग सम्बद्ध हामीले एउटा विशेष चाहिँ छलफल चलाउने योजना पनि बनाएका छौँ।
अब हामी कोहलपुर महोत्सवमा नै केन्द्रित रहौँ, किनभने समय पनि करिब करिब अन्तिमतिर गइसकेको अवस्था छ।
हजुर
कोहलपुर महोत्सव 2082मा जस्तै टिकट व्यवस्थापनका कुराहरू छन्, अघिल्ला वर्षहरूमा टिकटहरू भनौँ न टेन्डरका रूपमा जाने अनि चाहिँ टिकटहरू एकदमै अपारदर्शी हुने होइन, त्यसो भए कारणले पनि आय स्रोतको हिसाबले अथवा चाहिँ पारदर्शिताका हिसाबले अलिकति प्रश्न चिन्ह खडा हुने गरेको छ। त्यसो कारणले अहिलेको यो महोत्सवमा कोहलपुर महोत्सव 2082मा यो जस्तै वृद्ध वृद्धका कुराहरू छन् होइन, ज्येष्ठ नागरिकका कुराहरू भए, त्यो शब्द एउटै भयो।
हजुर,
त्यसपछि हजुरको चाहिँ विद्यार्थीका कुराहरू छ। यहाँले टिकट दर भनौँ न टिकट बिक्री दर चाहिँ कसरी कायम गर्नुभएको छ?
ठ्याक्कै अहिले हामीले भनौँ न त हामीलाई समय छोटो भएका कारणले गर्दाखेरि त्यो टिकट व्यवस्थापन सम्बन्धी छलफल अझै बाँकी नै छ। तर हामीले टेन्टेटिभ एउटा माइन्ड मेकअप के गरेका छौँ भने त्यो अब हाम्रो होल टिम बसेर त्यसलाई चाहिँ माइन्डका रूपमा अगाडि बढाउला। त अहिले चाहिँ हाम्रो सोच के छ भने चाहिँ नर्मल टिकट चाहिँ 100 रुपियाँ र विद्यार्थीका लागि भनेर 80 रुपियाँ भन्ने एउटा खालको छ। अनि ज्येष्ठ नागरिकहरूलाई त्यो ज्येष्ठ नागरिक कार्डको आधारमा चाहिँ हामीले फ्रीमा इन्ट्री गराउने भन्ने एउटा प्लानिङ छ। तर त्यो कुराहरू अझै हामी छलफलमा आइसकेको छैन, त्यसलाई चाहिँ हामीले चाहिँ अब आजभोलिमै क्लियर गर्छौँ।
महासचिव, यहाँले चाहिँ ज्येष्ठ नागरिक कार्ड भन्ने बित्तिकै कस्तो समस्या छ भने के हामी किनभने एकदमै ग्रासरुटबाट चाहिँ रिपोर्टिङ गर्ने भएको कारणले अलिकति वाचडगको रूपमा हामी काम गर्छौँ होइन।
हजुर हजुर हजुर
त्यसो कारणले के छ भने जस्तै ज्येष्ठ नागरिकको कार्ड भन्दै गर्दाखेरि त्यो जो त्यहाँ आउनुहुन्छ महोत्सव भिजिटका लागि अथवा चाहिँ दृश्य अवलोकनका लागि उहाँहरूलाई यो थाहा हुँदैन कि हामीले हामीसँग भएको कार्ड लिएर जाँदा त्यहाँ चाहिँ छुट पाइन्छ भन्ने कुराको जानकारी चाहिँ उहाँहरूलाई हुँदैन।
हजुर हजुर हजुर
अब त्यो जानकारी गराउनका लागि तपाईँहरूले माध्यम के अपनाउनु भएको छ? किनभने अवेर त हुनु पऱ्यो नि।
हो हो हो
मैले मसँग भएको भनौँ न राज्यले प्रदान गरेको कार्ड मैले लिएँ भने कोहलपुर महोत्सवमा चाहिँ मलाई सहज हुन्छ भन्ने कुरा जानकारी पाउनका लागि तपाईँहरूले चाहिँ उहाँहरू समक्ष त्यो सूचना प्रदान गर्नका लागि, उहाँहरूले प्राप्त गर्नका लागि माध्यम चाहिँ
मैले त्यही भन्दैछु, अहिले हामीसँग ठ्याक्कै यो भनेर भइसकेको छैन, किनभने हामीसँग समय एकातिर त्यसलाई चाहिँ उहाँहरूलाई चाहिँ कसरी त्यो चाहिँ त्यहाँ आइपुग्ने भनेर नै हामीले अब त्यो पनि अझै एक्सर्साइज त भएको छैन।
नै रेटको कुरा त एकातिर भयो किनभने डिसिजन भइसकेको छैन, त्यो माध्यमको रूपमा क्या जानकारीका लागि।
तर हजुरले भने जस्तै त्यो कार्ड मात्रै आधार बनाउने भने त धेरै मान्छेहरू इन्ट्री हुन सक्दैन, किनभने कसैले कार्ड नल्याएको हुनसक्ला। त्यसलाई चाहिँ कसरी स्ट्राटेजी त्यो कसरी जाने भनेर अझै त्यो कन्फर्म भइसकेको छैन। सायद आजको बसाइबाट त्यो कुरा क्लियर हुन्छ, त्यसपछि फेरि हामी चाहिँ यहाँहरूसँग पुनः भेटेर फेरि यो कुराहरूको भएका कुराहरू चाहिँ मैले अगाडि ल्याउनेछु।
भनेपछि अघि अलिकति कुरा अनकम्प्लिट भएको छ। हाम्रो महोत्सव स्टल व्यापारिक स्टलको सङ्ख्या ठ्याक्कै
व्यापारी स्टलको सङ्ख्या 250
तपाईँले घट्नु पर्यो। 13 बिघा मैदानमा भइदिए भए 500को आकलन गर्नुभएको थियो, अहिले चाहिँ 250मा घट्नु पऱ्यो भने त कोहलपुर उद्योग वाणिज्य सङ्घ त वात्तै घाटामा जाने भयो।
हो, मैले भन्न खोजेको हो। मैले किन एकदमै एकदमै हो, त्यसले गर्दा एकदमै एकदमै ठुलो चिन्तामा छौँ हामीले, किनभने मैले भने नि त यो सबै चाहिँ उद्योग वाणिज्य सङ्घ हामी हाम्रा छेउछाउमा रहेकाहरूले 400-500 स्टल ल्याएर काम गरिरहेका थिए भने हामी 220 230मै हामी चाहिँ खुम्चिनु परेको अवस्था छ।
यहाँहरू चिन्तामा हुनुहुन्छ।
अब यसलाई यो क्षेत्रफल जुन मैदानका कारणले पनि हो, र हामीले अब त्यसलाई कसरी जाने भनेर यहाँलाई अघि मैले भनिसकेँ, त्यहाँहरूले बस चलाउनु पर्ने हुन्छ त्यसका विषयमा, त्यो मैदानका विषयमा। अब यो मैदान धेरै साँघुरो भइसक्यो।
हामी करिब करिब कुराकानीको अन्त्यमा छौँ। तपाईँहरूको एकदमै पावन समय, अत्यन्तै चाहिँ महत्त्वपूर्ण समय पनि खर्चिनुभयो, किनभने मेरो रिक्वेस्टलाई यहाँले मान्नुभयो, एकदमै आभार प्रकट गर्छु।
हजुर
अन्त्यमा तपाईँले कोहलपुर उद्योग वाणिज्य सङ्घको महासचिव, समग्र संस्थाको कार्यकारी व्यक्तिका रूपमा लिइन्छ सचिव पदलाई, होइन?
हजुर।
त्यसो भए कारणले कोहलपुर आसपासका आम नागरिक र कोहलपुरसँग जोडिएका अन्य पालिकाहरूका नागरिक र समग्र सामुदायिक रेडियो कोहलपुर एफएम सुनेर बस्नुभएका श्रोताहरूका लागि कोहलपुर महोत्सव 2082 को सन्देश के छ?
यो हाम्रो आगामी पौष 9 देखि 18 गतेसम्म हुँदै गरेको कोहलपुर महोत्सव दिगो विकासको उत्सव भन्ने मूल नाराका साथ कृषि, पर्यटन तथा औद्योगिक प्रदर्शनी कोहलपुर महोत्सव 2082 मा यस क्षेत्रलाई माया गरेर, हाम्रो यो महोत्सवलाई माया गरेर सम्पूर्ण यस क्षेत्रमा र क्षेत्रका वरिपरि रहनुभएका गाउँपालिका अन्य यो त एउटा सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशलाई जोड्ने एउटा हबको रूपमा, एउटा ट्रान्जिट पोइन्टको रूपमा यो कोहलपुर भएको हुनाले यो क्षेत्र अन्तर्गत सबै चाहिँ आम दर्शक महानुभावहरू जुन मेला अवलोकन गर्न आउने सम्पूर्णलाई चाहिँ यो मेला अवलोकन गरेर यहाँहरूले भरपुर त्यो भित्र रहेका विभिन्न खाले हामी कहाँ शैक्षिक प्रदर्शनीका कुरा, कृषिसँग सम्बन्धित कुरा, उद्यम पर्यटनसँग सम्बन्धित कुराहरू, सबै कुराहरूको अवलोकन गर्न पाइने र विशेष गरेर हामीले अब त्यो मेलालाई कसरी हुन्छ एउटा सफल बनाउनका लागि यहाँहरूको सम्पूर्णको चाहिँ भूमिका त्यति नै महत्त्वपूर्ण हुने भएको हुनाले सम्पूर्णलाई चाहिँ मेला अवलोकन गरेर यहाँहरूले चाहिँ हाम्रो मेला महोत्सवलाई चाहिँ सफल बनाइदिनुहोस् भनेर म यही स्टुडियोबाट जुन हामीलाई यो कार्यक्रमलाई हेरिरहनु भएको छ श्रोता एवं दर्शक महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्।